दिनमा त्यो 15-16 लिटर बेचिन्छ।
बेचिन्छ है।
बिहानभरि साँझको मै पार्ने, घिउ बनाउने, घिउ बेच्ने गरिन्छ।
यसरी घाममा छोडिदिँदाखेरि यो सुक्खा भयो। सुक्खा भएपछि अहिले मैले भने जस्तै के भयो त भन्दाखेरि नाइट्रोजन भन्ने तत्त्व उडेर गयो। यो कुलेसोबाट पिसाबहरू सङ्कलन गरेर पिसाबलाई पनि सही किसिमले सदुपयोग गर्न सकिन्छ। पिसाबमा नाइट्रोजनको मात्रा अझ बढी पाइन्छ। त्यो कारणले गर्दाखेरि हामीले गोबरको भन्दा पनि अझ पिसाबको महत्त्व बढी छ।
यो मललाई चाहिँ हामीले सकभर घाम र पानीबाट जोगाउने प्रयास गर्यौँ भने यो मलमा हुने तत्त्व चाहिँ 5 गुणादेखि 6 गुणासम्म बढाउन सकिन्छ।
नमस्कार।
हजुरको शुभ नाम?
मेरो नाम सरिता खत्री।
सरिता खत्री। यो ठाउँको नाम भनिदिनु न।
ठाउँको नाम टेकान्दारा गेरुखोला, म बस्ने स्थान गेरुखोला।
टन्नै टन्नै भैँसी पाल्नु भएको त कतिवटा भैँसी छन् यहाँ?
भैँसी छन् ठुला 6वटा, एउटा राँगो पनि छ, राँगो यहाँ छैन, माथि गाउँ छ।
हजुर हजुर।
अनि पारा पारी सबै गरेर छन् 10-11वटा।
भनेपछि भैँसी पालेर दुध बेच्ने गर्नुहुन्छ है? कति बेच्नुहुन्छ दुध?
हजुर। दुध दिनमा त्यो 15-16 लिटर बेचिन्छ।
बेचिन्छ है।
बिहानभरि साँझको मै पार्ने, घिउ बनाउने, घिउ बेच्ने गरिन्छ।
है।
हजुर
अनि मैले यहाँ अब हजुरलाई चाहिँ यो गोबर चाहिँ टन्न गाईबस्तु पालेर गोबर पनि यहाँ छ। अलिकति यो जुन तपाईँले गोबर राख्नु भएको छ नि, यसमा अलिकति कुरा सिकाउन खोजेको हजुरलाई मैले कुरो बुझ्नुभयो नि।
हजुर
ठिक छ, तपाईँहरूले यहाँ गोबर यसरी टक्क चाहिँ यो फ्लोर चाहिँ यस्तो बनाउनु भएको छ।
हजुर
गोबर चाहिँ यसरी राख्दा के हुन्छ भन्नुहुन्छ भने गोबरलाई चाहिँ त्यो गोबरमा चाहिँ नाइट्रोजन भन्ने जुन तत्त्व हुन्छ नि, त्यो चाहिँ घामले उड्छ के।
हजुर हजुर। उड्दो होला।
त्यो उड्ने भएको गरेर हजुरहरूले अब यत्रो धेरै गाईबस्तु पाल्नु भएको छ होइन, तपाईँको मल पनि बिक्री गर्नुहुन्छ, त्यस्तोमा चाहिँ यसो चाहिँ छापो हालेर माथिपट्टि एउटा चाहिँ बाँसका चाहिँ बनाउने, अनि माथि अब खरले छाए नि हुन्छ, अरू अरू केही राखे पनि हुन्छ, परालहरू खरले छाएर राख्यो।
हजुर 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 हजुर
त्यसपछिबाट तपाईँको अरू पनि नजिक नजिक चाहिँ उ लगाइदियो भयो, लहरेबारी तरकारी लगाइदिने भयो, अनि त्यसले घाम छेक्छ। अनि यो घाम छेक्यो भने योबाट जुन मल छ नि, यो मल चाहिँ उड्दैन क्या।
हजुर हजुर। नबुझेर हो सर, हामीले नबुझेर हो।
नबुझेर त्यो त्यसलाई राम्रो गर्न पाइयो भने त मलको मात्रा पनि राम्रो हुन्छ।
राम्रो हुन्छ।
अब मैले यहाँ देखाइरहेको छु, हेर्नुहोस् त, यो मल उहाँहरूले चाहिँ मल चाहिँ थुपार्नु भएको छ, तर मल के छ त भने यसरी घाममा मजाले छोडिदिनु भएको छ। यसरी घाममा छोडिदिँदाखेरि यो सुक्खा भयो। सुक्खा भएपछि अहिले मैले भने जस्तै के भयो त भन्दाखेरि नाइट्रोजन भन्ने तत्त्व उडेर गयो। घामले चाहिँ उडाएर लान्छ। त्यसले गर्दा जति चाहिँ यो मल भनेर हामीले हाल्छौँ, अर्ग्यानिक म्याटरको रूपमा हामीले हाल्छौँ, त्यो बिरुवाले त्यो मल नपाउने भएको कारणले गर्दा जति उत्पादन हुनु पर्ने त्यो उत्पादन हुन सकेको छैन। विशेष गरी मध्य पहाडी क्षेत्रमा हामी देख्ने गर्छौँ, धेरैजसो किसानहरूले मल चाहिँ लाई चाहिँ यो थुप्रो खाल्टोमा नराख्ने, त्यत्तिकै बाहिर फालिदिने, अनि त्यसपछि घाममा प्रशस्त घाम लाग्ने भएको कारणले गर्दा यहाँ के हुन्छ त उडेर जान्छ, त्यो तत्त्व उडेर जान्छ। अनि के हुन्छ त भन्दा हामीले जति मल हाले पनि हाम्रो उत्पादन राम्रो हुँदैन। अब यो घाममा डाइरेक्ट घाममा पर्यो, यो डाइरेक्ट घाममा परेपछि के हुन्छ त भन्दाखेरि मलमा जुन तत्त्व हुनुपर्ने हो, जस्तो नाइट्रोजन, फस्फोरस, पोटास अरू थुप्रै खालका अरू अर्ग्यानिक म्याटरहरू हुन्छन्, तर विशेष गरी नाइट्रोजन भन्ने मल हुन्छ। त्यो नाइट्रोजन भन्ने मल चाहिँ के हुन्छ त भन्दा घाम डाइरेक्ट घाम पर्यो भने त्यो उडेर जान्छ। त्यो कारणले गर्दाखेरि के हुन्छ त भन्दा हामीले यस्तो हेर्नु न, तपाईँले चाहिँ यो कति सुक्खा छ हेर्नुहोस् त। त्यो सुक्खा भइसकेपछि के भयो त भन्दा यसमा मलको मात्रा एकदमै कम छ। र हामीले मल त कति किसानहरूले खेतमा मल हाल्यो तर खेती भएन भन्नुहुन्छ नि, विशेष गरी पहाडी क्षेत्रमा। त्यो के भएको त भन्दाखेरि यही भयो, हामीले घाममा सुकायौँ, अनि घाममा सुकेपछि के भयो त भन्दाखेरि त्यो उडेर गयो। त्यो उडेर गएको कारणले गर्दाखेरि के भयो त भन्दाखेरि जति तत्त्व बिरुवाले लिनुपर्ने हो त्यो लिन सक्दैन। हेर्नुहोस् त, म यहाँ देखाउन गइरहेको छु, यो पुरै यस्तो सुक्खा छ। यस्तो सुक्खाबाट कसरी त्यसले अब यहाँ मल छ त, यहाँ त मल छैन। त्यो भएको कारणले गर्दा जो जसले यो भिडियो हेरिराख्नु भएको छ, यसरी मल सुकाउनु हुँदैन। मललाई चाहिँ अलिकति हामीले राम्रोसँग सुरक्षित गोठ सुधार गरेर राख्न सकियो भने यसले चाहिँ हाम्रो खेतीको उत्पादन र उत्पादकत्व बढ्छ। हामीले यो चाहिँ गोठे मल अथवा यो गोबर मलको सही सदुपयोग गर्नको लागि हामीले सुरुदेखि ध्यान दिनुपर्छ। गोठ कस्तो निर्माण गर्ने भन्ने कुरो पनि महत्त्वपूर्ण छ। मैले यहाँ देखाएको छु, अलिकति आधुनिक किसिमको गोठमा चाहिँ अलिक व्यवस्थापन राम्रो गर्नुपर्ने हुन्छ। यसरी सिमेन्टेड पनि गर्न सकिन्छ र माथिपट्टि टाटहरू लाएर पनि गर्न सकिन्छ। र यसरी गर्दाखेरि के हुन्छ त भन्दाखेरि यो कुलेसोहरू जुन बनाइएको छ, यो पिसाब बग्नको लागि बनाइएको छ। यो कुलेसोबाट पिसाबहरू सङ्कलन गरेर पिसाबलाई पनि सही किसिमले सदुपयोग गर्न सकिन्छ। यहाँहरूले देख्न सक्नुहुन्छ, यो मैले आधुनिक गोठ देखाइरहेको छु। यहाँहरूले यो हेर्नुभयो भने यसरी जुन सङ्कलन भएर आएको पिसाब छ, यसरी सङ्कलन भएर आएको पिसाब चाहिँ कहाँ जान्छ त भन्दाखेरि यसरी हामीले कुनै ड्रममा राख्न पनि सक्छौँ अथवा खेतमा हामीले नालीमा राखेर त्यसमा पानी मिसाएर पनि हामीले प्रयोग गर्न सक्छौँ। यसरी सुधारिएको गोठ बनाउँदाखेरि के हुन्छ त भन्दा पिसाबलाई अहिले पनि मैले देखाएँ, यहाँ मलाई देखाउन गइरहेको छु, हेर्नुहोस् त, पिसाबलाई यसरी पाइप राखेर सानो ट्याङ्की जस्तो बनाइदिने, अनि के हुन्छ त भन्दाखेरि त्यहाँ पिसाब जम्मा हुन्छ। त्यो पिसाबलाई चाहिँ हामी प्रयोग गर्न, सदुपयोग गर्न सक्छौँ। अब यहाँहरूलाई म यो गोठे मल र अथवा त्यसको पिसाबलाई, गाईबस्तुको पिसाबलाई कसरी चाहिँ राम्रो किसिमले सदुपयोग गर्न सकिन्छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। यो यसरी सङ्कलन गर्ने जुन क्यानल छ त्यो क्यानलबाट यहाँ पिसाब जम्मा भएको छ। त्यो भएर के हुन्छ भने यस्तो पिसाबहरूलाई सही सदुपयोग गर्ने हो भने पहिला हामीले गोठ सुधार गर्नु जरुरी छ। गोठलाई चाहिँ स्लोपी बनाएर क्यानल बनाउनु पर्छ र यो पिसाब यहाँ जम्मा भइरहेछ, यहाँ हेर्न सक्नुहुन्छ यो पिसाब जम्मा भइरहेछ र यसलाई पिसाबलाई हामीले प्रयोग कसरी गर्ने, यसको प्रभावकारिता कसरी बढाउने भन्ने कुरा पनि महत्त्वपूर्ण छ। यसलाई चाहिँ हामीले मलको रूपमा पनि प्रयोग गर्न सक्छौँ। मलको रूपमा प्रयोग गर्ने हो भने के हुन्छ त, यसमा गोबरमा भन्दा पिसाबमा नाइट्रोजनको मात्रा अझ बढी पाइन्छ। त्यो कारणले गर्दाखेरि हामीले गोबरको भन्दा पनि अझ पिसाबको महत्त्व बढी छ भन्ने मैले यहाँलाई जानकारी गराएँ भने अर्को कुरो हाम्रो खेतबारीमा रोग किराहरू लागिरहेका हुन्छन्, त्यसको जैविक तरिकाको व्यवस्थापनमा पनि यो पिसाबलाई प्रयोग गर्न सकिन्छ। यो पिसाबलाई प्रयोग गर्दा हामीले डाइरेक्ट प्रयोग गर्नु चाहिँ हुँदैन। यसलाई के गर्ने भने कुनै एउटा ड्रममा, कालो ड्रम किन्ने, त्यो ड्रममा चाहिँ पिसाबलाई जम्मा गर्ने, जम्मा गरिसकेपछि बिर्को टाइट गरेर राखिदिने र आधा घाम आधा शीतल पन्ठामा राखियो भने करिब करिब 15-20 दिनमा चाहिँ के हुन्छ भने बिर्को खोलेर हेऱ्यो भने सेतो जालो बसेको हुन्छ। त्यो भनेको चाहिँ के हो त, पिसाब कुहिएको, त्यसलाई फर्मेन्टेड गर्ने भन्छौँ। त्यसरी कुहाएको पिसाब चाहिँ के हुन्छ भन्दा हामीले प्रयोग गर्दाखेरि यसको प्रभावकारिता यसरी आलो पिसाब भन्दा कुहाएको पिसाब चाहिँ अलिक प्रभावकारी हुन्छ र हामीले प्रयोग गर्ने बेला ध्यान दिनुपर्ने हुन्छ। यो चाहिँ के हुन्छ भने त्यसरी कुहाइसकेपछि के गर्न सकिन्छ त भन्दाखेरि जस्तो एक भाँडो यो पिसाबलाई यदि बिरुवा चाहिँ कलिला छन् भने 5 भाग पानी हाल्ने भने अलिक ठुला बिरुवा छन् भने एक भाग पिसाबलाई चाहिँ हामीले 3 भाग चाहिँ पानी हालेर हामी प्रयोग गर्नुपर्ने हुन्छ। किनभने हामीले डाइरेक्ट लगेर प्रयोग गर्दा अलिक यसको कन्सन्ट्रेसन बढी भइदियो भने के हुन्छ त भन्दाखेरि बिरुवा मर्न सक्छ भन्ने हो। र साथसाथै यसलाई चाहिँ अझ हामीले अझ प्रभावकारी बनाउने हो भने हाम्रै गाउँघरमा पाइने कति खेर गइरहेका वनस्पतिहरू छन्, जस्तो मानौ तितापाती, असुरो, बनमारा, खिर्रो लगायतका थुप्रै खालका जुन तितो, पिरो, अमिलो, टर्रो खालका बिरुवाहरूलाई ल्याएर त्यसमा कुहाएर पनि हामीले बनाउन सक्छौँ, जसलाई हामी चाहिँ अब झोलमल भन्छन्, कसैले रसादी भन्छन्, त्यसरी पनि प्रयोग गर्न सकिन्छ। मैले यो चाहिँ गोठ सुधार गर्दाखेरि के के फाइदा हुन्छ त भन्ने कुरा यहाँहरूलाई मैले जानकारी गराएँ। नमस्कार।
हजुर नमस्कार।
हजुरको शुभ नाम भनिदिनु न।
हजुर, म चन्द्रप्रसाद अधिकारी।
यो ठाउँको नाम भनिदिनु न।
यो ठाउँको नाम भरतपुर 15 फुलबारी श्रीपुर भन्छन्।
हजुर त प्राङ्गारिक खेतीमा एकदमै लाग्नु भएको छ के अरे है?
हजुर हजुर, सिक्दैछु।
त्यही त मैले यो धेरै ठाउँमा हेरेँ, यो गोठ सुधार कार्यक्रममा यो त्यति गोठ सुधार भएको देखिएन, तर हजुरकोमा असाध्यै राम्रो देखिएको कारणले गर्दा यो जुन छापो हालेर माथिपट्टि छानो हालेर गोबर राखेको देखेँ। यसको बारेमा यसको के फाइदा हुन्छ न हजुरको अनुभवमा भनिदिनु न, यो के छ?
अब पहिला जस्तो धेरै पशुपालन गर्न सकिँदैन, अनि भएको मल पनि जतन गरिएन भने अब कसरी फेरि खेतीपाती गर्ने होइन। त्यसो भएको भएर यो पहिलो कुरो गोठ सुधार, गोठ सुधारसँगै गोठे मल सुधार भनेर यो मललाई चाहिँ हामीले सकभर घाम र पानीबाट जोगाउने प्रयास गर्यौँ भने यो मलमा हुने तत्त्व चाहिँ 5 गुणादेखि 6 गुणासम्म बढाउन सकिन्छ अथवा संरक्षण गर्न सकिन्छ भनेर कृषि विज्ञहरूले अनुसन्धान गरे अनुसार यो घाम र पानीबाट जोगाउने प्रयास गरिएको। यो जस्तै लाउनु पर्छ भन्ने पनि छैन। हामीले यसलाई चाहिँ अलिकति छानो जस्तो बनाएर सिजन अनुसारको लहरे बालीहरू पनि लगाउन सकिन्छ।
यसरी यो हुँदाखेरि मल कुहिने प्रक्रियाको बारेमा हजुरको अनुभव के छ?
यो मल कुहिने पनि यो 2.5 देखि 3 महिनामा बुर्र परेको बुरबुराउँदो मल बन्छ। र अर्को कुरा चाहिँ यो मलको गुणस्तर पनि राम्रो हुन्छ, एकदमै राम्रो हुन्छ।
एकदमै धन्यवाद। मैले यहाँहरूलाई देखाइरहेको छु असाध्यै एकदमै प्रगतिशील, असाध्यै सक्रिय किसानको फिल्डमा म आइरहेको छु। यहाँहरूलाई देखाएँ यसरी गोठ सुधार गर्न सक्ने हो भने जुन हामीले यो रासायनिक मलमा भर पर्ने जुन अवस्था छ त्यसलाई न्यूनीकरण गर्नलाई हाम्रा यसरी गोबर मल अथवा गोठे मल अथवा कम्पोस्ट मलहरूलाई प्रयोग गरेर छिटो कुहाएर हामीले प्रयोग गर्न सक्छौँ। र अर्को पनि के सन्देश दिन चाहन्छु भने धेरैजसो किसानहरूले के गर्नुहुन्छ भने मल चाहिँ तपाईँको खेतमा लानुहुन्छ, तर त्यो अब रोप्नु खेतमा चाहिँ पाच्नुभन्दा अगाडि नै पहिले लानुहुन्छ, 1-2 महिना अगाडि लगेर अनि त्यो थुप्रा थुप्रा बनाएर पुरै सुकाइरहेको देखिन्छ। त्यो पनि राम्रो भएन। त्यसले गर्दा के हुन्छ त भन्दाखेरि हामीले सकभर ठ्याक्क खेती गर्ने बेला लाने, नभए खेती गर्ने बेला अलिकति छैन हामीले गोठ खाली गर्नुपर्ने अवस्था छ भने त्यस्तो अवस्थामा खेतको छेउमा लगेर त्यसलाई थुपारेर राख्ने र माथिबाट चाहिँ हाम्रो यही जङ्गलमा भएका पतपरहरूलाई राखेर छोपिदिने, त्यसले बाक्लो गरी छोपिदिनु भयो भने त्यो अहिले भनेको जुन नाइट्रोजन तत्त्व छ त्यो उडेर जान सक्दैन, जसको कारणले गर्दा त्यो यो हामीले पछि ठ्याक्क बिरुवामा दिँदाखेरि जति बिरुवाले लिन पर्ने मल त्यो लिन सक्छ। त्यो भएको कारणले गर्दा यसरी सुकाएर राख्नुहुन्न भन्ने कुरो मैले यहाँहरूलाई सन्देश दिएँ। र तमाम जो किसानहरू हुनुहुन्छ, जसले गाईबस्तु पाल्नु भएको छ, उहाँहरूलाई पनि म के भन्न चाहन्छु भने यसरी यो गाईबस्तु पालिसकेपछि जुन मल छ त्यो मलबाट पाइने तत्त्वहरू चाहिँ नउडोस् भन्नको लागि हामीले कमसेकम घामबाट जोगाउनको लागि केही खालको चाहिँ माथिपट्टि छानो जस्तो केही दिन सकियो भने त्यस्तो अवस्थामा के हुन्छ भने त्यो डाइरेक्ट घाम नपर्दाखेरि त्यहाँबाट जुन मल छ त्यो उड्न सक्दैन। त्यो कारणले गर्दाखेरि तमाम किसानहरूले जसले चाहिँ गाईबस्तु पाल्नु भएको छ उहाँहरूले यसरी माथिपट्टि छापो राखेर चाहिँ गोठ बनाउनु भयो भने अथवा यो गोबर राख्ने ठाउँ बनाउनु भयो भने धेरै राम्रो हुन्छ भन्ने कुरो मैले यहाँहरूलाई एउटा सानो भिडियो मार्फत सन्देश दिन खोजेँ। मैले यति नै राखेँ अहिलेलाई।